Welcome to BTI Tips YouTube channel। साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई एपिसोड 2 को भिडियोमा। आज म तपाईहरुलाई फोटोसप सम्बन्धी थुप्रै टुल्स र सेटिङहरूको बारेमा यो भिडियोमा जानकारी दिनेछु। साथसाथै तपाईहरुले नयाँ पेजमा फोटो ल्याएर जुम इन, जुम आउट र फिट विन्डो, साथसाथै फ्री ट्रान्सफर्मको बारेमा, साथसाथै लेयर अप्सनको बारेमा यो भिडियोमा तपाईहरु सिक्नुहुनेछ, जान्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Let's start the video। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। एपिसोड 2 को भिडियोमा आज म तपाईहरुलाई लेयर सम्बन्धी जानकारी, zoom in, zoom out, fit window, त्यसैगरी साइज सानो वा ठुलो फोटोको कसरी गर्ने, त्यसपछि फ्री ट्रान्सफर्म टुलको एप्लाई फोटोमा गरेर के काम हुन्छ, यो सबै कुराहरू यो भिडियोमा तपाईहरु सिक्नुहुनेछ, जान्नुहुनेछ। साथसाथै जो साथी फर्स्टचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईहरु पार्ट 1 को भिडियो हेर्नुहोला। पार्ट 1 मा मैले धेरै कुराहरू सिकाएको छ, त्यसपछि पार्ट 2 मा आउनुभयो भने बुझ्न सजिलो हुन्छ। सो आजको टपिक्स स्टार्ट गरौँ। यो लेयर तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ। लेयर 1 मा यो फोटो देखिरहेको छ र लेयर यो जुन रहेको छ फर्स्टको, यसमा ब्याकग्राउन्ड लेखेको छ। यो ब्याकग्राउन्ड भनेको तपाईको पेज भइहाल्यो र लेयर 1 भनेको यो तपाईको फोटो भइहाल्यो। यो फोटोलाई यो लेयर 1 जुन ब्याकग्राउन्ड इमेज हुन्छ, जसलाई पेज भनिन्छ, यो सेतो व्हाइट कलरको यो पेजमा फोटोलाई कुनै पनि ठाउँमा यसरी सारेर राख्नु छ भने त्यसको लागि तपाईहरुले यो लेयर 1 माथि क्लिक थिच्नुहोस् एकचोटि र त्यसपछि यो मुभ टुल यहाँनिर दिएको हुन्छ। फर्स्टमा मुभ टुललाई तपाई एकचोटि यसरी क्लिक गरेर सिलेक्सन गर्नुहोस् र त्यसपछि यो फोटोमाथि लेफ्ट क्लिक थिचेर यसरी तपाईहरु फोटोलाई दायाँ बायाँ जुनसुकै भागमा तपाई फोटोलाई एडजस्ट गर्न सक्नुहुन्छ। त साथीहरू, यो लेयर व्हाइट देखिरहेको छ ब्याकग्राउन्ड, यसमा यसरी क्लिक गर्नुभयो भने यहाँनिर तालचा जस्तो लक देखाउँछ। किन लक देखाउँछ भने यो लेयर जुन रहेको छ ब्याकग्राउन्डवाला, यो चाहिँ तपाईको पेज भइहाल्यो। पेज कहिले पनि मुभ हुँदैन। पेजमाथि यसरी मुभ गर्न खोज्नुभयो भने यहाँ लेखेर आउँछ could not complete your request because the layer is lock। So तपाईले यो व्हाइट कलरको जुन पेज हुन्छ, लेयर फर्स्ट लेयर जुन हुन्छ, त्यसमा तपाई मुभहरू केही गर्न पाउनुहुन्न। यो माथि जति पनि तपाई काम गर्न सक्नुहुन्छ, पेजको माथि फोटो ल्याउनुहोस्, दुईटा तिनटा फोटो यहाँनिर राखेर तपाईहरु एडजस्ट गर्न सक्नुहुन्छ। कहिलेकाहीँ यसरी फोटोलाई तपाईहरु सार्न खोज्नुभयो भने यस्तो म्यासेज आएको आइ गर्छ। यसको मतलब बुझ्नुहोस्, यो लेयर जुन रहेको छ ब्याकग्राउन्डमा सिलेक्सन छ, यसलाई फोटोको लेयरमा राख्नुहोस्, लेयर 1 मा सिलेक्ट गर्नुहोस् अनि त्यसपछि मुभ टुलमा क्लिक गरेर लेफ्ट क्लिक थिचेर यसरी सार्नुभयो भने तपाईको फोटो यसरी सार्न मिल्छ। साथीहरू, यो त भयो लेयरको बारेमा। अब म तपाईहरुलाई सिकाउने छु जुम इन र जुम आउट कसरी गर्ने। फोटोलाई जुम गरेर मलाई हेर्नु छ, यसको लागि जुमको लागि तपाई किबोर्डमा कन्ट्रोल र प्लसलाई थिच्नुभयो भने यसरी तपाईको फोटो जुम भएर देखिनेछ। यहाँनिर यहाँ हेर्नु साथीहरू, जुम भएर आइरहेको छ। जुम आउट गर्नु पर्यो भने यस्तो अवस्थामा कन्ट्रोल र माइनसलाई थिचेर यसरी माइनस थिच्दै जानुस्। जतिचोटि कन्ट्रोल माइनस थिच्नुहुन्छ त्यतिचोटि तपाईको फोटो जुम आउट भएर साइज कम्ती देखाउँछ। साइज जुम गरेर हेर्नु पर्यो भने एगेन म भन्न चाहे कन्ट्रोलको साथ फर्स्टमा तपाई कन्ट्रोललाई थिचिराख्नुहोस् र प्लस प्लस थिच्नुभयो भने जुम तपाईको हुनेछ फोटो, र कन्ट्रोललाई थिचिराख्नुहोस् र माइनस माइनस थिच्नुभयो भने जुम आउट हुनेछ। र त्यसै गरी यदि तपाईको यो फोटो बढी जुम भएको छ, एकैचोटिमा तपाई एक्ज्याक्ट साइज जुन सुरुमा रहेको थियो त्यही साइजमा ल्याउन चाहनुहुन्छ भने त्यसको लागि फिट विन्डो त्यसलाई भनिन्छ। फिट विन्डो गर्नको लागि फोटोलाई फिट साइजमा राख्नको लागि कन्ट्रोलको साथ जिरोलाई प्रेस गर्नुभयो भने यसरी तपाईको सुरुमा जुन फिट साइज हुन्छ, एक्ज्याक्ट साइज हुन्छ फोटोको, त्यही साइजमा देखिनेछ। यसरी तपाईहरु जुम इन, जुम आउट र फिट साइज गर्न सक्नुहुन्छ सर्टकट कीको माध्यमले फोटोसपमा। I hope साथीहरू तपाईहरु बुझिसक्नुभयो जुम इन, जुम आउट र फिट विन्डो फोटोको लागि कसरी युज गर्ने, सर्टकट कीबाट कसरी फोटोलाई जुम गरेर हेर्ने र जुम कम गर्ने र फिट कसरी राख्ने यो पेजभित्र, यसको बारेमा तपाईहरु बुझिसक्नुभयो। अब म तपाईहरुलाई बुझाउने छु यो जुन फोटो रहेको हुन्छ न्यू पेजमा, जुनसुकै फोटो तपाईले न्यू पेजमा ल्याउनु भयो भने सबै फोटोको साइज एक नासको हुँदैन। कुनै फोटो पोर्ट्रेटमा हुन्छ खिचिएको, कुनै ल्यान्डस्केपमा खिचिएको हुन्छ। त्यस्तो फोटोलाई यदि तपाई चाहनुहुन्छ यो पेजभित्र सानो गरेर राख्न वा ठुलो साइज बनाएर राख्न, यसको लागि तपाई किबोर्डमा कन्ट्रोल र टीलाई प्रेस गर्नुभयो भने तपाईको फ्री ट्रान्सफर्म टुल एक्टिभेट हुन्छ। यो फ्री ट्रान्सफर्म टुलको सहायताले यहाँनिर तपाईको जब फ्री ट्रान्सफर्म टुल एक्टिभ हुन्छ त्यसपछि यो दुईटा आइकन देखिन्छ यहाँनिर। जस्तै मानौ अहिले फ्री ट्रान्सफर्म टुल एक्टिभ छैन, माथि यहाँनिर जुन दुईटा आइकन देखिएको थियो त्यो देखिरहेको छैन। यसलाई तपाई किबोर्डमा कन्ट्रोल टी प्रेस गर्नुभयो भने तपाईको यो फ्री ट्रान्सफर्मको टुल यहाँनिर एक्टिभ भएको देखिन्छ र तपाईको फोटोको छेउछेउमा यहाँनिर माथि माथिबाट हेर्नुहोस् कर्नरमा यो सानो ठुलो गर्ने अप्सन देखिएको हुन्छ। तपाई आफ्नो माउसको एरोलाई यो कुनामा लग्नुभयो भने यहाँनिर सानो दुईटा एरो भएको आइकन सो हुन्छ। त्यसपछि तपाई माउसमा लेफ्ट क्लिकलाई थिचेर राख्नुहोस् र यसरी फोटोको साइज तपाई कम गर्न सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ र त्यसपछि जुम यसरी बढाउन सक्नुहुन्छ। तपाईलाई कुन साइजमा फोटोलाई एडजस्ट गरेर पेजमा राख्नु छ त्यो साइजमा तपाई एडजस्ट गरेर फोटोलाई यसरी मिलाउन सक्नुहुन्छ फ्री ट्रान्सफर्म टुलको सहायताले। जस्तै मानौ माथिको यो साइज बढाउनु पर्यो भने यहाँनिर तपाईको बीचमा यसरी आइकन रहेको हुन्छ, यसमाथि माउसको लेफ्ट क्लिकलाई लग्नुभयो भने यसरी लेफ्ट क्लिकलाई प्रेस गरेर तपाई माथिको साइज यसरी बढाउन सक्नुहुन्छ। र त्यसपछि यहाँ हेर्नुहोस् तलबाट यसरी साइज कम गर्नु छ भने यसरी तपाईले साइज कम गर्न सक्नुहुन्छ, बढाउनु पर्यो भने यसरी बढाउन सक्नुहुन्छ। त्यसपछि यो कुनामा यसरी माउसको एरोलाई लगेर तपाई साइज फोटोको एकदम सानो गर्न सक्नुहुन्छ। त्यसपछि तपाई यसरी ल्याउन सक्नुहुन्छ ठुलो साइजमा। यो चाहिँ फ्री ट्रान्सफर्म टुलको मद्दतले हुन्छ। साथसाथै यहाँनिर हेर्नुहोस् अलिकति तपाई माउसलाई माथि लग्नुभयो भने फोटोको जस्ट अलिकति माथि लग्नुभयो भने जुनसुकै साइडमा यसरी छेउबाट अलिकति टाढा लग्नुहोस्, फोटोबाट अलिकति टाढा लग्नुभयो भने माउसको एरोलाई यसरी तपाईको बाङ्गिएको एरो जस्तो आइकन सो हुनेछ। त्यसपछि तपाई माउसमा लेफ्ट क्लिकलाई थिचेर यसरी फोटोको डाइरेक्सनलाई चेन्ज गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् साथीहरू, तपाई यसरी फोटोको डाइरेक्सन चेन्ज गर्न सक्नुहुन्छ। यसको लागि जस्ट तपाई फोटोदेखि अलिकति पर माउसको एरोलाई लग्नुहोस् र त्यसपछि लेफ्ट क्लिकलाई थिचेर यसरी तपाई यसलाई रोटेट गर्न सक्नुहुन्छ जुनसुकै एङ्गलमा। यो सबै काम तपाई फ्री ट्रान्सफर्म टुलको मद्दतले गर्न सक्नुहुन्छ। साथसाथै यदि यो फोटोको साइज जुन सुरुमा थियो त्यही साइजमा मलाई लग्नु छ, इनकेस तपाईले यो चलाउँदा फोटोको साइज बिग्रियो भने पुनः फेरि सुरुकै साइजमा लग्नु पर्यो भने यसको लागि यहाँनिर हेर्नुहोस् क्यान्सल ट्रान्सफर्म, यसमा तपाई यो आइकनमा एकचोटि क्लिक गर्नुभयो भने जुन अवस्थामा तपाईको फोटो रहेको हुन्छ त्यही अवस्थामा तपाईको पुनः फोटो सेटअप भएर आउनेछ, बिग्रिने छैन। त्यसैगरी म अब तपाईहरुलाई यसको साइज कम गरेर हेराउने छु। पुनः कन्ट्रोल टी लाई मैले किबोर्डमा प्रेस गरिदिइहालेँ र त्यसपछि यहाँ हेर्नुहोस् यहाँ कुनामा मैले राखेर यसरी फोटोको साइज कम गर्न खोजिरहेको छु, तर फोटोको साइज त कम भइरहेको छ बट फोटोको जुन एस्पेक्ट रेसियो थियो सुरुमा त्यो एस्पेक्ट रेसियोमा फोटोको साइज कम भइरहेको छैन। फोटो माथिबाट यसरी साइज कम गर्दा ठुलो देखिन्छ तर साइडबाट यसरी खुम्चिएको देखिरहेको छ। एस्पेक्ट रेसियोलाई एकदम सही राख्नको लागि फोटोको साइज त्यो एस्पेक्ट रेसियोमा कम गर्नु पर्यो भने यसको लागि तपाई के गर्नुहोस् भने कन्ट्रोल टी लाई प्रेस गर्नुभयो भने फ्री ट्रान्सफर्म टुल एक्टिभेट हुन्छ। त्यसपछि किबोर्डमा सिफ्ट कीलाई होल्ड गर्नुहोस्, सिफ्ट कीलाई तपाई यसरी होल्ड गरेर अब साइज कम गर्नुभयो भने जुन एस्पेक्ट रेसियो तपाईको फोटोको रहेको हुन्छ दायाँ बायाँ चारै कुनाको एकदम बराबर साइजमा फोटोको साइज कम हुनेछ र बढाउन सक्नुहुन्छ। बढाउँदा वा घटाउँदा तपाईको फोटोको एस्पेक्ट रेसियो जुन हुन्छ दायाँ बायाँबाट तपाईको बिग्रिँदैन, एकदम एक्ज्याक्ट एस्पेक्ट रेसियोमा फोटोको साइज कम बेसी हुन्छ। यसको लागि किबोर्डमा तपाई सिफ्ट कीलाई होल्ड गरेर अनि साइजलाई कम गर्नुहोस् र यसरी बढाउनुहोस्। I hope साथीहरू तपाईहरू बुझिसक्नुभयो आजको यस भिडियोमा लेयरको काम के हो, त्यसै गरी जुम इन जुम आउट कसरी गर्ने, फिट विन्डोमा फोटोलाई कसरी ल्याउने, फोटोको साइज घटाउने बढाउने तरिकाको बारेमा पनि जान्नुभयो। साथसाथै फ्री ट्रान्सफर्म टुलको प्रयोग गरेर तपाईहरू फोटोको एङ्गल हुन्छ त्यसलाई रोटेट कसरी गर्ने र त्यसपछि सिफ्ट कीलाई होल्ड गरेर तपाईले फोटोको साइज कम बढी कसरी गरेर मिलाएर न्यू पेजमा राख्न सकिन्छ, यति कुराहरू बुझ्नुभयो। अब नेक्स्ट भिडियोमा यहीँबाट म स्टार्ट गर्नेछु एपिसोड 3 मा तबसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर, भिडियो लाइक गरेर तपाईहरु कमेन्ट गर्नुहोस् कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ। फेरि पनि भेट्नेछु अर्को नेक्स्ट एपिसोड भिडियोमा। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। तपाईको दिन शुभ रहोस्।